यो सिम्रौनगढ दरबार हो। पृथ्वीनारायण शाहले यो नेपाललाई एकीकरण गर्नुभन्दा अगाडि नेपाल 2200 र 2400 राज्यमा विभाजित थिए। त्यो मध्येमा यो सिम्रौनगढ दरबार दुवै राज्यले शासन गर्थे, नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरेपछि यो दुवै राजाको यो सिम्रौनगढ शासन अन्त्य भएको थियो। यहाँहरूले हेर्नुभएको यो सिम्रौनगढ दरबार हो। पहिला यहाँ दुवै राजाले शासन गरेका थिए। यहाँहरूले हेर्नुभएको यो परिसर, यो प्राङ्गण दुवै राजाको शासनकालको भौतिक संरचनाहरू हुन्। यो पानी तान्ने इनार रहेछ पुरानो शैलीको। नेपाल एकीकरण हुनुभन्दा अगाडि पृथ्वीनारायण शाहभन्दा अगावै नेपाल 2200 र 2400 राज्यमा विभाजित थियो। त्यो समयकालदेखि यहाँ दुवै राजाले शासन गर्नुभएको थियो। त्यो समयदेखि यो राम मन्दिर यथास्थानमा भगवान् राम, सीता र लक्ष्मण विराजमान हुनुहुन्छ र यसलाई 19औँ शताब्दीमा राजा प्रधानमन्त्री जङ्गबहादुर राणाले यसलाई जीर्णोद्धार गरी फेरि भयङ्कर रूपमा, विशाल रूपमा 1935 सालमा जीर्णोद्धार गरेर यसलाई सञ्चालनमा ल्याएको यो विशाल राम मन्दिर हो।
1935 सालमा बनेको है।
यहाँ पहिला दुवै राजाले शासन गर्नुभएको थियो। हेर्नुहुन्छ, उहाँ चाहिँ यस मन्दिरको पुजारी हुनुहुन्छ। यहाँले हेर्नुभएको अहिले हामीले देखाएको यो सिम्रौनगढ नगरपालिका अन्तर्गत पर्ने सिम्रौनगढ दरबारभित्र यो विशाल राम मन्दिर तपाईँलाई हामीले देखायौँ। त्यहाँ यस स्थानमा विगत सयौँ वर्षदेखि यो कुवा निर्माण भएको हो। पहिले यहाँबाट यहाँका नागरिकहरूले पानी खाने गरेका थिए, यस कुवाको पानी खाने गरेका थिए। यो अहिले बस्ने स्थानहरू सबै भग्नावशेषमा परिणत भएको छ। यसलाई जीर्णोद्धार गर्नुपर्ने देखिन्छ। भग्नावशेष अवस्थामा छ, यसलाई जीर्णोद्धार गर्नुपर्ने देखिन्छ। हेर्नुहोस् त, पुरै दरबारको हालत पुरै भत्ताभुङ्ग छ। हेर्नुहोस् त, केटाहरूको यो गाँजा खाने केन्द्र बनेको छ। हेर्नु त, बारा जिल्लाको सिम्रौनगढ नगरपालिकामा पर्ने यो सिम्रौनगढ दरबार हो। यहाँ पहिले दुवै राजाले शासन गर्नुभएको थियो। जङ्गबहादुर राणाले जीर्णोद्धार गरी मन्दिर चाहिँ पुनर्स्थापना गर्नुभयो, तर यो दरबार चाहिँ भग्नावशेष अवस्थामा छ। यसलाई जीर्णोद्धार गरी यसलाई पुनर्निर्माण गरी पर्यटन क्षेत्रलाई टेवा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्न स्थानीय निकायलाई म ध्यानाकर्षण गराउन चाहन्छु। यो पूर्ण रूपमा भग्नावशेष अवस्थामा पुगेको छ, यसलाई तत्कालै जीर्णोद्धार गर्नुपर्ने देखिन्छ।
राजदरबारको ठ्याक्कै पूर्ववर्ती रहेको यो भवन एकदम जीर्ण भइसकेको रहेछ। पर्यटकीय हिसाबले मानिसहरू घुमफिर आउने रहेछन्। घुम्न आउने कुरा त ठिकै हो, तर यहाँ एकदम जीर्ण भइसकेको अवस्था र कति बेला भवन खस्छ भन्ने पनि विश्वास गर्न सकिँदैन। त्यही भएर स्थानीय तहले यस कुरालाई मध्यनजर गर्दै थप व्यवस्थित गर्न सकेको भए पर्यटकहरू अझै आकर्षित हुन्थे भन्न चाहन्छु। धन्यवाद।
पुरै भग्नावशेष अवस्थामा छ, यसलाई जीर्णोद्धार गर्नुपर्ने देखिन्छ। पुनर्निर्माण गरेर यसलाई पर्यटनको गन्तव्य बनाउनु पर्ने स्थिति देखिन्छ।
त्यति बेला पनि हेर्नुहोस् न, यो